Good morning and welcome back to my new video है। निकै समयपछि आज मैले रुमबाट भ्लग गरिरहेको छु। म चाहिँ एकदम भर्खर उठेँ है। आज फ्राइडे, पसलहरू बन्द। आज चाहिँ महाशिवरात्रि, शिवरात्रिको धेरै धेरै शुभकामना। भाङ लड्डु खाने दिन होला आज है सायद। सो त्यस्तो नखानु होला है, यो खाने चिज होइन है, म चाहिँ यो भन्न चाहन्छु। सो अनि शिवरात्रि हो, शुभकामना। खान्छ मान्छेले, खानेले, तर पनि स्वास्थ्यको लागि राम्रो होइन यो चाहिँ होइन। सो आज चाहिँ विशेष गरी अफिसहरू स्कुलहरू पनि बन्द हो। सो बन्द मजाले मनाउनु होला, आफ्नो स्वास्थ्यलाई केयर गर्नु होला है। सो मैले रुमदेखि भ्लग गरिरहेको छु है। अब म पनि बाहिर जाने हो, आज मेरो धेरै काम छ। हिजो गाउँ जानुपर्ने भएर यस्तो धेरै थकान भइरहेको छ, अफरोडमा बाइक कुदाउँदा कुदाउँदा दिमाग खराब, भ्लग गर्न पनि पाइएन। सो गाउँतिर गएको एकदम धेरै ज्यानहरू थकित भइरहेछ त्यो अफरोडमा धेरै बाइक कुदाएर। सो अब म बाहिर जाने हो ट्याक्कसँगले, आज धेरै कुरा छन् है। सो let's see guys है। ओके, पानी तातिँदैछ यहाँ है। अब यो पानी तातिएपछि थर्मसमा लाउनु पर्ने हुन्छ। अनि अलिक स्वास्थ्य हेल्दी छैन, यो मैले एउटा औषधि खाँदैछु है। मलाई चाहिँ विशेष गरेर जन्डिस भन्ने रोग लागेको छ, अब यसलाई धुने हो। अनि यसलाई ट्याक्कसँगले खानुपर्ने हुन्छ पानीमा भिजाएर है। ओके, देख्न सक्नुहुनेछ बाइक मैले निकालेँ। अब यो लिएर ट्याक्कसँगले बाहिर थोरै काम छ, धुनुपर्ने छ। हेर्नु त, हिजो अफरोडिङ गएर यो बाइकलाई आज मर्मत गर्नु चाहिँ यसको यो छ नि, यो चेल्सिस एकदम लुज रहेछ, यो भाँचिसकेको छ यहाँनिर। अनि यतापट्टिको पनि गइसकेको छ। ए यस्तो तरिकाले जाँदो रहेछ यो हिमालयनको। अनि हिजो चाहिँ म मजाले गुल्टेँ, गुल्टेँ भन्दा पनि उकालोमा पिकअप अलिक पुगेन, यो बाङ्ग्यो। अनि यहाँनिर पनि चोट लाग्यो, अनि यहाँ पनि चोट लाग्यो। हिजो अफरोडिङ बाइक आम्मामा यस्तो धेरै गयो, यस्तो धेरै गयो। सो अब म बाहिर जान आँटेको छु। अब यसलाई एकछिन स्टार्ट गर्ने हो होइन। सो अब म जान्छु बाहिर। ला मेरो यो पनि पो भाँचेको रहेछ त, मा कसम, यो त मैले वास्तै गरेको थिइनँ यार। ला बल्छ कि यो? यो बल्छ? ए यो हेडलाइट ओ बल्दो रहेछ। ल अब यो मैले टक्कसँगले यो फेर्न त सकिँदैन, पैसाको कुरो आउँछ। दिनेश भाइसँग स्टिकर छ, अब यो स्टिकर ट्याक्कसँगले टाल्नु पर्यो यहाँनिर। ओके, भाँचेछ यो, अरू त केही भएन हिजो। ओके है साथीभाइहरू, आज भेट्नुपर्छ भ्लगतिरै, भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नु होला है। चिया बिहानै है, टक्क लेमन टी अनि यो पार्ले भन्ने बिस्कुट खाइँदैछ होइन, पार्लेजी।
पार्ले जी जी।
हाम्रो गुरुजीसँग स्वास्थ्यको लागि एकदम दामी हो पार्लेजी।
स्वास्थ्यको लागि भन्दा पनि बच्चाको लागि चिज।
ल हामी ट्याक्कसँगले यहाँ बाइक बनाउनु मैले यहाँ परतिर दिइरहेको छु ग्यारेजमा। सो यहाँ चिया खाइँदैछ, अब जाने खानासाना बनाउनु पर्छ, खानुपर्छ, फेरि निस्किने हो। यस्तो तरिकाले बस्नलाई फाल्टो मजा हुन्छ, टक्कसँगले टङ्सिँदैछ
यो भनेको पार्ले जी हो, जी।
पार्लेजी।
जी।
टक्क खानासाना खाइयो। सो अब म चाहिँ बाइक बनाउने ग्यारेजतिर जाँदैछु होइन। सो त्यही छ, घाम मजाले लागिरहेछ बजारमा। गाडी चाहिँ यहाँनिर बन्दैछ, यहाँनिर ट्याक्कसँगले यहाँनिर बसिरहेछ। सो दिनेश भाइ र म यहाँ छौँ है। अब हुँदैछ हाम्रो बाइक, भाइले बनाउँदैछ। हाम्रो तोकमे है ट्याक्सी काउन्टर यो चाहिँ। ट्याक्सीहरू आज टन्नै छ, अब गाउँ जानलाई सब तम तयार छन् होइन। सो हुँदैछ यहाँ। ल हाम्रो बाइक हुँदैछ यहाँनिर। अब यो चेल्सिस भाँचिरहेको थियो यहाँनिर त्यो, अनि यहाँ पनि गइरहेको थियो।
भर्खर कलर हानेको कि क्या भाइले? अरे के छ यहाँ बाइक हेरौँ न, अनि यहाँ सर्भिस हुँदैछ यार। हाम्रो बाइक लगभग भइसक्यो होइन। अब यहाँनिर ट्याक्कसँगले धुने काम हुँदैछ। दिनेश भाइ यहाँ बसिरहेछ। कहाँ जाने अरे तिमी?
म फेरि जाने हो
के गर्नु जाने अरे?
केबल कार ए के भन्छ विरोध गर्नु,
ढुङ्गा हान्नु जाने अरे यो भाइ।
पट्टा हान्नु जाने हो, पट्टा।
अनि यहाँनिर मेरो बाइक चाहिँ एकदम स्पेसल दामी भयो होइन, सोचे भन्दा दामी भयो। हाम्रो ब्रदरले खतरा बाइक बनाइदियो मेरो।
मेरो नि ह्यान्डल मिलाइदेऊ न थोरै।
अनि यहाँनिर अब त्यही हो, अब बाहिर निस्किनुपर्छ। अब कता हुन्छ ट्याक्कसँगले बाइक बबाल हुँदैछ। ल यो हाम्रो बाइकमा चाहिँ एकदम नयाँ मोबिल लाउनु पर्छ यसरी। ल अब यो हाम्रो बाइक चाहिँ एकदम फाइन दामी भइसक्यो। पछाडिको डिस्प्याटहरू फेरेँ मैले। अनि चाहिँ यहाँनिर चेनमा मोबिल एकदम न्यू है, नयाँ लगाइयो है। अनि चेल्सिस पनि जोडियो एकदम दामी। आज चाहिँ हाम्रो टोटल्ली बाइकलाई मात्र आज हामीले टाइम दिँदैछौँ। सो यहाँनिर स्टिकर लगाइयो यहाँनिर। अनि यो हेडलाइट यस्तो मजाले फुटेको छ कि यहाँनिर अब यसलाई यहाँ एकदम मजाले हामी उही कालो खालको ऱ्यापिङ गर्नेछौँ है। अनि यहाँनिर पनि मैले एउटा टेप मजाले लगाएँ यो दह्रो होस् भनेर है। दह्रो काम गर्दैछौँ आज हामी। हाम्रो यहाँनिर हुँदैछ ट्याक्कसँगले स्टिकर लाग्दैछ, पुरै बन्दैछ यहाँनिर।
हुँदैन नि
अब स्टिकर लगाएर ट्याक्क दामी हुँदैछ। आज हाम्रो समय यतै गइरहेछ। साइकल यस्तरी टाँस्नुपर्छ रहेछ यो स्टिकरलाई। ल हाम्रो चाहिँ अब चाहिँ लुक्स फाइनली यो टाइपको आयो है। हेड यस्तो दामी बनायौँ हामीले, आमामा दामी देखियो। ल यतादेखि हेर त बबाल देखियो है। यो ब्ल्याक एन्ड then यो रेड। अब यहाँको भाइजर लाउन जान्छौँ हामी।
यसमा अब त्यो ब्लू कलरको लाउँ, ट्रान्सपेरेन्ट ब्लू
देखिँदैन अगाडि, राम्रो हुँदैन, होस् सेतै होस्।
देखिन्छ कि सेतै लाउँ लाउँ यहाँ।
त्यो भोलि काम गरेर हामी चाहिँ यहाँनिर ट्याक्कसँगले यो भेज मोमो ए चाउमिन खानालाई यहाँनिर आइयो। दाजुभाइ होइन, चियाको साथमा छान्दैछ साथीले, मिठो मिठो छान्दैछ त्यहाँनिर सबै है। ताप्लेजुङको स्पेसल मोमो है, सबैभन्दा धेरै चल्ने मोमो र chowmein.
मोमो मोमो ताप्लेजुङको special momo।
Chowmein special chowmein है। सो खाइदिउँ न त, मिठो सब्जीले बनाएको। हामी चाहिँ मस्तसँगले बाइक साइक बनाइयो है, टक्क स्टिकर टाँसियो है, सबकुछ गरिसकेपछि अहिले चाहिँ यसो हावा फ्रेस हुनको लागि, हावा खानको लागि भनेर हामी टक्क वीरेन्द्र चोकदेखि ओह्रालो झर्दैछौँ। यस्तो छ बाटो, एकदम ओह्रालो छ होइन। दिनेश भाइ र म दुईजना ट्याक्कसँगले हिँडिरहेको छौँ।
सो अब रात पनि पर्न लाग्यो। यो चाहिँ हाम्रो ताप्लेजुङको नयाँ बस पार्क भन्ने ठाउँ हो। सो हामी यहाँबाट आज यस्तोरी घुम्दैछौँ। यहाँनिर गाडी पनि बाइक पनि सिक्दै रहेछन्। यो बाटो चाहिँ यस्तो छ, कच्ची रोड। यहाँसम्म चाहिँ पिच आएको छ, ऊ त्यहाँबाट सर्ट यस्तो ठाउँमा छ। बस चाहिँ एउटा पनि पार्किङ छैन है गाइस, यस्तो छ, रमाइलो ठाउँ छ। बस पार्क बजारभन्दा धेरै तल हो यो चाहिँ। आज चाहिँ फाइनल्ली होइन, हाम्रो चाहिँ अब भाङ खाने दिन हो, खास चाहिँ लड्डु खाने दिन हो आज। अनि आज नारी दिवस पनि हो, नारी दिवसको पनि सबैलाई शुभकामना यो बेला है। बिहान चाहिँ मलाई थाहा थिएन रियल्ली भन्नुपर्दा, त्यही हो आज शिवरात्रि हो भन्ने कुरो मात्रै थाहा थियो। सो नारी दिवस रहेछ, सबै महिलाहरूलाई नारी दिवसको शुभकामना दिन चाहन्छु। सो अनि त्यही हो, भाङ कति खानुभयो है। हामी चाहिँ यसरी घुम्दैछौँ आज शिवरात्रिको दिन चाहिँ। हामी त्यस्तो भाङ साङ केही खाइँदैन है, टुच्च पनि लाइँदैन। हामीले अघि चिया सिया देखिसक्नुभयो, खाइसक्यौँ है, चाउमिन साउमिन खाइयो। अब रुममा जाने हो, खाना खाने हो, मस्तसँगले सुत्ने हो। भोलिदेखि त त्यही हो, गोरु जोताइ गर्नुपर्ने हुन्छ, काम गर्नै पर्ने हुन्छ। रात परिसक्यो, आमामा हिँड्दा हिँड्दै रात परेको छ। हामी चाहिँ यो हेलिप्याड गेटमा आइपुग्यौँ अहिले चाहिँ। यस्तो बत्ती बलिरहेछ, हामी जाँदैछौँ रुमतिर टक्कसँगले। सो गाइज फाइनली अहिले चाहिँ भने रुमतिर आइसक्यो। सो आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि पदम भ्लगमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ यिनै अन्त्य हुन्छ है। हवस् त, bye bye, see you again next video.